नमस्कार साथीहरू, नमस्कार है, नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले जानकारी दिन्छु है, पहिले भन्छु। म यतातिर चाहिँ सीसीटीभी छ। यता चाहिँ तपाईको मेन गेट छ। यो चाहिँ मेन स्विच हो, यो चाहिँ रिमोट हो हैन। यो सबै किन भनेको भन्नुहुन्छ भने अब तपाईहरुलाई पहिले थाहा दिएको, किनभने भिडियो पनि गराइरहेको छु हैन, यताउता पनि हेर्छ भन्नुहुन्छ भनेर चाहिँ मैले पहिले तपाईहरुलाई भनेको हैन। र साथीहरू, यता 8वटा घर छ, यो सबै चाइनिजहरू बस्छन्, 8वटा घर छ। यो 8वटा घर भन्ने मात्रै हो, हेर्नुहोस्, यो 8वटा घर भन्ने मात्रै हो। यहाँ आँखा लाएको लाई गर्नुपर्छ, हेर्नुहोस्, यतातिर आँखा दिएको दिइ गर्नुपर्छ। किन भन्नुहुन्छ भने यिनीहरूको एउटा फ्यामिलीमा चाहिँ तपाईको 10 जना छन् भने 10वटा गाडी हुन्छ, हेर्नुहोस्, 10 जना छन् भने 10वटा गाडी अनि तपाईको चलाउन सक्नु पर्यो। यति सुविधा छ कि यिनीहरूलाई, हेर्नुहोस्। बाइकभन्दा गाडी सस्तो छ भने, बाइकभन्दा गाडी सस्तो छ, हेर्नुहोस्। त्यही भएर चाहिँ यिनीहरूलाई धेरै सुविधा छ, हेर्नुहोस्। सरकारले चाहिँ सिधै माथिबाट नै सुविधा दिएको भनौँ न। अब सरकार नै अब त्यस्तो नराम्रो भइदिएको भए जनताले यस्तो सुविधा पाउँदै पाउँदैन नि। अनि त्यही भएर चाहिँ यता आँखा चाहिँ दिएको दिइ गर्नुपर्छ, किनभने अब बाहिर अब निस्कने टाइम हुँदैन यिनीहरूको, हेर्नुहोस्, फिक्स टाइम हुँदैन कि, भित्र आउने फिक्स टाइम हुन्न, बाहिर निस्कने फिक्स टाइम हुन्न। आछन् गएछन्, आछन् गएछन्। अब चर्को घाम लाग्यो कसरी जाने भन्नु पनि छैन हैन, गाडी छँदैछ। अब मुसलधारे पानी आयो कसरी जाने होला भन्नु पनि छैन, अब गाडी छँदैछ। अब अफिस हैन, आफ्नो ड्युटी आफ्नो मनले चिताएको ठाउँमा नपुग्दासम्म गाडी छ, आयो घर आउँदासम्म गाडी छ। बाइकभन्दा सस्तो, बाइकभन्दा गाडी सस्तो छ। अनि गाडी त त्यत्तिकै धेरै हुने भयो नि त, केहीलाई कहीँ जानको लागि अवरोध हुने भएन क्या, कहीँ जानको लागि केही ऊ हुने भएन, बाधा पर्ने भएन, ट्याप्प टिप्यो हिँड्यो। सरकारको यति सुविधा छ, हेर्नुहोस्, सबै कुराहरूमा हेर्छ क्या सरकारले। यहाँ हेर्नुहोस्, सबै कुराहरू अब जनताले के गरिरहेछन् के गरेनन् हैन, सबै कुराहरू चाहिँ ध्यान दिन्छ क्या सरकारले। जस्तै एक्जाम्पल तपाईँको मानौ देश त एउटा घर जस्तै हो नि त, सरकार भनेको एउटा बाबुआमा जस्तै हो, जनता भनेको एउटा छोराछोरी जस्तै हो। त्यही भएर बाबुआमाले छोराछोरीलाई कसरी हेर्छ, कसरी माया गर्छ, हो त्यस्तै हो क्या। हेर्नुहोस्, यहाँको सरकारले पनि जनतालाई धेरै राम्ररी हेर्छ। हेर्नुहोस्, मेन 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 पोइन्ट हेर्छ क्या। हेर्नुहोस्, अब बत्ती कहिले जान्न, मेन मेन पोइन्ट, बत्ती कहिले जान्न। अब एक्जाम्पल तपाईँको ब्याट्री चार्ज गर्नु थियो, ओहो कहिले बत्ती आउने, कतिखेर आउने हो, कति बत्ती गएको भन्नु पनि छैन। अब पानी हेर्नुहोस्, एक सेकेन्ड जाँदैन, ओहो जुठो भाँडा त्यहाँ छ, कतिखेर पानी आउने हो, कतिखेर धुने हो, कतिखेर लुगा त्यहाँ भिजाएको, कतिखेर पानी आउने हो, त्यो भन्नु छैन। सर सिस्टम कति सुविधा दिएको सरकारले। तपाईँको यहीँ नजिकै बाटो छ, यो हाइवे त होइन, यो नजिकै बाटो छ, यो गल्ली बाटो हो, सुत्ने जस्तै बाटो छ, बाटो सुत्ने जस्तै छ क्या। हेर्नु साथीहरू, यता पिसाब गनायो, उता दिसा गनायो, उता के गनायो, उता के फोहोर मैला गनायो भन्नु छैन। यहाँ नगरपालिकाले खटाएको मान्छे हुन्छ हेर्नुहोस्, नगरपालिकाले पठाएको मान्छे सेलरी दिन्छ हेर्नुहोस् महिना महिनामा। कर चाहिँ उठाउँछ, जनतालाई दुःख दिँदैन, कर चाहिँ उठाउँछ। जनताले आफ्नो काम गरान्, सरकारले आफ्नो काम गरान्, त्यस्तो। अब तपाईँको यो एउटा पात पनि खस्न दिन्न, रुखको पात पनि खस्न दिँदैन, नालीहरू सफा गरे हुन्छ नगरपालिकाको कामदारहरूले क्या, नालीहरू सफा राख्छ। झारपातहरू अब पलाउन दिन्न, सरर झारहरू काटे हुन्छ, कहीँ बाटोहरू भट्किन दिन्न, टालिहाल्छ। झारहरू काट्ने, नालीहरू सफा गर्ने, सबै यो हावा हान्ने, पातहरू हावा हान्ने सबै काम नगरपालिकाले गर्छ हेर्नुहोस्। त्यस्तो गर्छ क्या हेर्नुहोस् यहाँ नगरपालिकाले। अनि तपाईँको यहाँको अर्को कुरो के छ भन्नुहुन्छ भने यो 8वटा घर छ भने नि मैले अघि, यो 8वटा घरमा हेर्नुहोस् तपाईँको नगरपालिकाले एउटा घरलाई चाहिँ 3टा डस्टबिन दिएको छ हेर्नुहोस्, ती तीनवटा डस्टबिन दिएको छ। त्यो डस्टबिन चाहिँ जाडो भयो हेर्नुहोस्, पङ्खा अफ गरिदिएको। त्यो डस्टबिन चाहिँ ती तीनवटा दिएको छ, तिन तिनवटा। तपाईँको एउटा बोतलको लागि प्रत्येक घरलाई है, फेरि एउटा बोतलको, एउटा सिसाको बोतलको लागि, सिसा सुसीको लागि, एउटा चाहिँ फोहोर मैला फाल्नको लागि। ट्याक्क ट्याक्क हाल्छन् बाँधेर, चट्ट बाँधेर राखिदिन्छन्। तपाईँको हप्ताको 3 दिन आउँछ नगरपालिका मान्छेहरू, नगरपालिकाले खटाएको मान्छेहरू, तलब दिएर खटाएको मान्छेहरू, त्यो कम्पनी त्यो आउँछ हेर्नुहोस्, ठुलो लरी लिएर आउँछ, हप्ताको 3 दिन आउँछ, सट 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 उठाउँछन्, लगाएर जान्छन्। यहाँको मान्छेलाई त्यो केही पनि गर्नु पर्दैन, उनीहरूले खाएको फोहोरहरू, सिसा बोतलहरू ट्याक्क राखिदिन्छन् त्यहाँ उसमा डस्टबिनमा। त्यो नगरपालिकाको मान्छेहरू आएर त्यो ठुलो लरी हुन्छ कि कामदारहरू आउँछन् अनि ट्याक्क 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 उठाएर लग्छन्। यहाँको मान्छेलाई केही गर्नै पर्दैन। यहाँको मान्छेलाई त्यही हो, खाएको टक्क प्लास्टिकमा राखिदिनु पऱ्यो, त्यहाँ उसमा डस्टबिनमा होइन, प्लास्टिकमा मजाले राखिदिनु पऱ्यो। हो हल्ला भनेको केही हुँदैन, हे मेरा बाबै के आयो भन्नु छैन, सट्ट सट्ट आउँछन्, सट्ट उठाएर जान्छन्। आफ्नो आफ्नो सिस्टमले चलेको देश के, सरकारले यस्तो सिस्टमले चलाएको छ कि संस्कार पनि राम्ररी सिकाएको छ क्या जनतालाई। कर पनि ल्याउँछ, कर पनि ल्याउँछ, जनतालाई फेरि दुःख पनि दिँदैन। त्यस्तो जनतालाई केही दुःख दिँदैन। बाटो कसले बनाउने हो, फोहोर मैला कसले टिपेर लगाउने हो, फाल्ने हो, अनि यो झारपातहरू कसले काट्ने हो, यो बाटो बाटोको झारपातहरू कसले त्यो तपाईँको हावा हानेर नाली सफा गर्ने कसले हो, त्यो आफ्नो आफ्नो काम छ, सिस्टम छ। त्यो खिचिर मिचिर त्यो सबै दाल भात सबै सब्जीहरू एकै ठाउँ मिसाए जस्तो होइन। सुन्नुहोस् है साथीहरू, मेरो चाहिँ यहाँको मलेसियाको बारेमा एकछिन है साथीहरू। त्यो तपाईँको त्यो खिचडी जस्तो होइन क्या, सबै अब जनतालाई कर पनि उठाउने अनि जनतासँग कर पनि उठाउने, जनतालाई पनि गराउने, यो गराउने त्यो गराउने, त्यो होइन, त्यो छैन। सफा कसको के काम हो त्यो सबै आफ्नो आफ्नो सिस्टम त्यस्तो छ। हेर्नुहोस् विदेश है, मलेसिया मात्र होइन विदेशमा। र साथीहरू आजको यो भिडियोको मेन टपिक के हो भन्नुहुन्छ भने त्यतातिर जाउँ बरु, कुरा गर्दा कुरा गर्दा गर्दै कुरा आयो साथीहरू, माफ गर्नुहोला। र साथीहरू यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोला, मनमा लागेका कुराहरू लेख्नुहोला अनि तपाईँको अन्तिमसम्म हेर्नुहोला। हेरेर चाहिँ सबै कुरा बुझेर चाहिँ यो मेरो भिडियोलाई चाहिँ चट्ट सेयर गरिदिनु होला वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा। Thank you so much. किनभने तपाईँको यो मेरो भिडियो सेयर गर्नुभयो भने को को साथीहरूले हेर्दै हुनुहुन्छ, सबै नेपाली साथीहरू अब विदेश नआउने माहौल भनेको त एकदमै कम छ। हेर्नुहोस् हाम्रो देशमा बस्ने स्थिति छैन होइन, विदेश नआउने भनेको माहौल त एकदम कम छ। अनि मलेसिया, त्यही भएर चाहिँ यो मेरो भिडियो चाहिँ अब मलेसियाको बारेमा मैले सेयर गरेको हुन्छु नि त, अनि सबै नेपाली साथीहरूलाई थाहा होस् के, सबै आफ्नो नेपाली साथीभाइहरूलाई थाहा होस् होइन। जस्तै तपाईँको रोग लाग्नुभन्दा पहिल्यै चाहिँ सचेत भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ होला नि त। त्यस्तै चाहिँ तपाईँहरूले यो सेयर गरिदिनु भयो भने यो मेरो भिडियो चाहिँ सबै कुरा मलेसियाको बारेमा साथीहरूलाई थाहा हुन्छ अनि सहज हुन्छ होइन, सहुलियत हुन्छ, सबै कुराहरूको ज्ञान हुन्छ मलेसियामा होइन, कसरी बस्ने, कसरी उठ्ने, कसरी चोर चकारहरूसँग बच्ने, यस्ता कुराहरू मैले सबै कुराहरू सेयर गरिरहेको हुन्छु नि त। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सरर सेयर गरिदिनु होला। अनि साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउन जरुरी छ हेर्नुहोस् होइन, आफ्नो एउटा कर्तव्य हुन्छ हेर्नुहोस्, एउटा मेमोरी हुने भयो के। मैले यसरी साथीहरूलाई सुझाव सन्देश सल्लाह दिने गर्थेँ मलेसियादेखि भिडियो बनाएर भन्ने एउटा मेमोरी पनि रहने भयो। र अर्को कुरो मैले भोगेको कुराहरू सेयर गर्न पाउने भयो क्या, सबभन्दा ठुलो कुरो, किनभने साथीहरूलाई सहायता हुने भयो, सहयोग हुने भयो। केही कुरा केही नहुनुभन्दा केही त भयो नि त। म पनि अब मलेसियाको सरकार त होइन होइन, मलेसियाको सरकार त होइन, मैले पनि साथीहरूसँग जानकारी पाए अनुसार यहाँको इमिग्रेसनसँग, यहाँको पुलिसहरूसँग जानकारी पाए अनुसार मैले पनि सेयर गर्ने हो के, म यहाँको सरकार होइन होइन, यति कुरा बुझ्नु होला। मैले के जानकारी पाउँछु त्यही जानकारी सेयर गर्ने हो। त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ सरर वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सेयर गरिदिनु होला। Thank you so much दिन चाहन्छु। र साथीहरू आजको यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने धेरै साथीहरूले मलाई सोध्नु भएको छ, धेरै साथीहरूले प्लिज सर भिडियो बनाइदिनुहोस् न, यो तपाईँको धेरै साथीहरूले सोध्नु भएको छ के को बारेमा, यो मलेसिया होइन, मलेसियामा कम्पनी चेन्ज गर्न पाउँछ कि नै सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ। मलेसियामा कम्पनी चेन्ज गर्न पाउँछ होइन, तर चाहिँ यो प्रक्रिया अनुसार जानु पर्यो है।
नियममा छ। पहिला चाहिँ लागुमा मात्र थियो, ए भनाइमा मात्र लागु थियो, अहिले चाहिँ नियममा नै लागु छ। हेर्नुहोस् है, कम्पनी चेन्ज गर्न, मलेसियामा कम्पनी चेन्ज गर्न एकदम बगाइदाले पाउनुहुन्छ, तर नियममा कानुन अनुसार प्रक्रियामा जानु पर्यो। पहिला पहिला स्वीकृति लिनु पर्यो पुरानो कम्पनीसँग होइन, त्यो अनुसार पेपर बनाउनु पर्यो, त्यो पेपर अनुसार कम्पनी चेन्ज गर्न पाउँछ, बगाइदाले पाउँछ। तर प्रक्रियामा कुन तरिकाले जाने हो त्यो जानुपर्छ। हेर्नुहोस्, पहिला भनाइमा मात्र लागु थियो, अहिले नियममा पनि लागु छ। हेर्नुहोस्, कम्पनी चेन्ज गर्न पाउँछ मलेसियामा है। र साथीहरू, आजको यो मेरो भिडियोको मेन टपिक यति नै हो है। र चाहिँ thank you so much दिन चाहन्छु, like for subscribe for sharing for अन्तिमसम्म हेरेकोमा, कमेन्ट गरेकोमा thank you so much दिन चाहन्छु तपाईँहरूलाई। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू, तबसम्म आफ्नो ख्याल गर्नुहोला, आराम कुशल रहनुहोला। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। फेरि पुरानो अपडेट भनेको के त रिपिट रिमाइन्डर होइन, म पुरानै अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। अपडेट चाहिँ हुनै पर्यो होइन र। र साथीहरू, तबसम्म आराम कुशल रहनुहोला, फेरि आफ्नो ख्याल गर्नुहोला भन्दै तपाईँहरूसँग thank you so much पनि दिन चाहन्छु फर वाचिङ। र म तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.